यस म्याम के छ हो? कस्तो नचिनिदिएको?
अबै मेरो नाति लु भयो नि, चस्मा लाउनुपर्छ।
ए खै त हेर्नु त, जाति भयो आँखा?
हो, छिरिङ साथी रहेछ हो, एकछिन गएर आउँछु ल म, बात मार्दै गर न।
ल आज आएको त हो।
कहाँ म घरमा बिहान जान्छु, राति आउँछु नि। अब उकालो माथि कहाँ पढ्नु जाँदैछु नि त। अन्त आँखाहरू अहिले ठिक भयो?
ठिक त भयो कि चस्मा लाउनुपर्छ नि लाटा। 5 तारिक जानुपर्छ,
बाई the way मामलाई सोध्दै थियो भिडियोमा सबैले, मामको आँखा अपरेसन भएकोबाट माम चाहिँ पर पोलो गाउँमा हाम्रो आँसु छ, मामको छोरी बिहा भएको छ। माम त्यहाँ गएको थियो अपरेसन भएर। कति महिना रेस्ट गर्यो तपाईँले?
एक महिना टक्कै
एक महिना। भेटेन नि मैले पनि, म पनि बिजी भएँ हो,
आयो। आउँदैछ तल छिरिङ भने कि सुटिङ हुँदा अन्त सोध्दै थिएँ माम भन्ने त्यो कालुङको छोराले, तिम्रो नाति हो माम भनेको कि अँ भने।
तल सुटिङ हुँदै थियो नि त। आगो फुकेन आज? ए अँ, आगो फुकेन?
फुकेन,
किन नफुकेको? अल्छी भइदिएको है बाबु।
म फुक्नु हुँदैन, धुवा पस्छ आँखामा।
ए किन अब आगै फुक्दैन? अब आगै फुक्दैन?
अब होइन नि, अलिक अब 2 महिनाहरू पुग्यो, 1.5 महिनाहरू पुगेपछि त हुन्छ।
मास्क लगाएर फुक्दिनँ आँखामा, मास्क लाउनु न आँखामा।
ऊ चस्मा लगाएपछि त पुग्छु नि। 5 तारिक जान्छ चस्मा ल्याउनु।
ए कस्तो चस्मा? कालो?
होइन, कालो त अस्ति एक महिना ड्याममै लाएँ त,
कस्तो लाउँछ अन्त?
अब त आँखा देख्ने नि अब।
हल्समिट जस्तो सेतो? अन्त मैले त उयो पो सुनेको थिएँ त, तपाईँले त पारी पारीकोहरू पनि देख्छ त, अब खराइ हिँडेको पनि देख्छ त होइन यहाँबाट? अब आँखा अपरेसन भएर छ्याङ छ्याङ देख्छ अरे होइन?
फुलबारीहरू पर सब देखेँ त्यो कालो चस्मा लगाएर राख्ने हो।
अँ
कालो चस्मा त निकालिदियो, नलाउनु भन्यो हिजो लग्यो नि त उषाले हो।
अँ
अन्त कालो चस्मा नलाउनु भन्यो, अन्त अब अर्को बनाइदिन्छ, 5 तारिक लिनु जान्छ।
सेतो चस्मा? त्यो सेतो चस्मा लगाएर त तपाईँले त अन्त पुरै पारी बसेको कालिजको बासहरू पनि देख्छ अरे राति होइन?
अब धुलो मुलो पस्छ भनेर लाउनु पऱ्यो नि त।
ए चामल केलाउनु सक्छ अब?
योपालि के यो आँखाको
चामल केलाउनु सक्छ पुरै?
सक्छु, तर अहिले त धुलो हुन्छ, केलाउँदिनँ।
अँ नकेलाउनु, आगोले फुक्छ होला नि त, आगोले गर्छ नि।
उयो गरौँ भाँडा पानीहरू उचाल्नु हुँदैन।
अँ आँखामा झट्का जान्छ होला नि त, नगर्नु अब। ठिकै छ त्यसो भए त अहिले क्लियर देख्छ होइन? अहिले मलाई देखिरहेको छ म को हो भनिदिएको है।
देखेँ।
ठिकै छ अब चामलहरू केलाउनु पनि हुन्छ नि चस्मा लाएर होइन? म त अस्ति बिजी भयो नि त म्याम, म देउसुरी खेल्नु जानुपर्ने हो।
हुन्छ।
अन्त म्याम सोधिबसेँ मैले, उसलाई पनि सोधेँ नि, उषा आँसुको छोरा।
भन्यो
अँ राति त्यो र म माथिबाट सँगै आएको होला ओह्रालो। म्याम कस्तो छ भनेको त म्याम।
भन्यो उताबाट आउँदा त्यहाँ गएको रहेछ छिन्दा तिमीलाई सोध्दै थिएँ माम भन्यो हो।
अँ
अन्त ल भने। अन्त त्यो माम त्यो कालुङको छोरा थियो त, त्यसले चाहिँ दिउँसोतिर आएर बात मार्थ्यो कि तिम्रो नाति हो माम भने कि, अन्त अँ भने।
म्याम त राम्रै बस्छ त, के भयो पुरै? अँ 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 म्याम त राम्रै भएको रहेछ त, के भयो? घरभित्रै बसेर होला? अँ अन्त आमामामा
घरभित्र बसेर त बेसी टक्रक्क बस्नु पनि हुँदैन थियो हो।
अँ
घरि सुत्थे,
चौरीहरू पनि मेटिएछ म्यामको त।
घरि सुत्थे, घरि उठ्थे हो।
अरे अब भोलिबाट फेरि डल्लै होला, रख रख यो भाँडाहरू धुवाइ डल्लै होला। अँ
अन्त फेरि यसो वल्लो घर पल्लो घर हिँड्थे। अब मासु त भने नि गएको अपरेसन गरेको दिनदेखिको खाएको मासु, पिरो मात्रै खाइनँ।
पुरै खायो मासु? अब मासु खानु हुँदैन अब बुढेसकालमा,
मासु दिएको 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 सबै ल्याइदिने। अन्त
अब त सागपात खानुपर्छ हो। अन्त त्यत्रोबाट किन?
साग बेसी खानु हुँदैन बेलुका, अब प्रेसर बढ्छ नि हौ लाटा। सागको झोल हामी प्रेसर हुने मान्छेले नि बेलुका खानु हुँदैन बेसी, प्रेसर बढ्छ।
ए ए
दिउँसो चाहिँ हुन्छ, बेलुका खाएर सुत्नु चाहिँ हुँदैन, जसले भए पनि प्रेसर हुनेले।
कहिले जाने चस्मा बनाउनु? कहिले जाने चस्मा बनाउनु?
ल्याउँछ 5 तारिक, उषा आँसु गएर ल्याइदिन्छ।
ठिकै छ त्यसो भए। अब आगोले फुक्छ नि त अन्त आगोहरू होइन?
भोलि त पुग्छ नि बिहान,
अब भोलि चाहिँ मैले बिहा गरेर बुहारी लु जाउ जाउ म्यामलाई आगो फुक्दियो भनिदिन्छु नि त अन्त।
लिएन त बुहारी कान्छामा।
बिहाएर परेको कि तलबाटै उयो घर, तल घरबाटै पाइप यत्रो लामो पाइपमा चुलामा फुक्दिनु, यहाँबाट चुलामा फिट गरेर तलबाटै फुक्दिनु, मै फुक्दिन्छु नि अनि तलबाटै।
अन्त पुग्छ भोलि त 12 बजी आफै पकाएर खान्छु हो, 12 बजी आफै ग्यासमा पकाएर खान्छु हो।
अँ अँ
आएको पुग्छ नि भोलि त।
अब घर लिपायो होला म्यामको फेरि। अँ भाँडाहरू पुरै चेक गर्यो होला।
गरे ऊ सब के अरे रबिनाले लुकाइदिएछ हो, ओल्लो घर पल्लो घर गरेको छ रबिनाले लुकाइदिएछ।
अँ ए अन्त सफाइ रहेछ सबै भाँडाहरू। हाम्रो म्यामले कम्ती चिटिक्का राख्दैन भाँडा। म त अस्ति सोच्दै थिएँ म्याम आएर चाहिँ आगोले चिटिक्कै बनाइराखेको छ होला नि त।
नि बनाउनु त बनाएको थियो, यतिकै थियो भान्सा घरमा पनि रबिना आएर
खोइ लगाइदिएको उयो उसमा त कलर उयो खसीको मासु जस्तो, खसीको मासु जस्तो टिलिक्क डल्केको छ त अन्त।
कहिले टल्काएको हो?
मकुना लाग्छ अस्ति दसैँमा लगाएको।
के पकायो सब्जी चाहिँ?
मासु र उयो पकाएछ
हेर मासु खाएको, मासु के पनि खाएको?
खानुपर्छ नि।
ठिकै छ भनेपछि अब खुसी लाग्यो, आँखाहरू देख्ने भएछ म्याम। अब पिक्चरहरू हेर्दा राम्रो देख्छ होला।
देख्छु अब म, तर उयो हेर्नु हुँदैन नि अहिले नै।
धर्मेन्द्रलाई अमजद खान जस्तो देख्दैन होला नि?
टिभी हेर्नु हुँदैन
धर्मेन्द्रलाई अमजद खान जस्तो देख्दैन होला नि?
होला नि।
चिन्छ?
किन नचिन्नु?
किन नहेर्नु टिभी चाहिँ? चस्मा लाएर मात्रै हुन्छ?
हेर्नु हुँदैन अहिले नै।
ए चस्मा लाएर चाहिँ हुन्छ
हुँदैन होला चस्मा लाएर
टिभी?
अहिले हेर्नु हुँदैन।
ठिकै छ भनेपछि कति महिना रेस्ट गर्नु भनेको छ?
भोलि पर्सि त हुन्छ। यो आँखा अपरेसन गरेको 2 वर्ष भयो हो, हेरेँ अस्तितिर।
अँ ठिकै छ त्यसो भए। अब चस्मा भनेपछि यताउता हिँड्दा पनि चस्मा लाएर हिँड्छ पुरै।
पुरै।
बोजू ममता ब्यानर्जी चडक्क ममता ब्यानर्जी जस्तो भएर साडी पुरा फर्लक्क घुमाएर बोजू टक्क। ठिकै छ त्यसो भए। अब त आँखा
मैले अघि पनि सोधेँ, छिरिङ यहाँ छ कि छैन भन्दै सोधेँ हो।
दुइटै उयो भयो है आँखा अपरेसन। पहिला कुन चाहिँ भएको थियो?
यता दाहिने योपालि देब्रे, तर देब्रे योपालि साह्रो
आँखा भनेको चाहिँ आँखै हो नि त है म्याम।
बेसी उयो भयो, जाल परेर कि झन्डै 1 घन्टा जस्तो लाग्यो अपरेसन गर्नु।
आँखा भनेको आँखै हो म्याम। राम्री राम्री केटी हेर्नको लागि पनि आँखै चाहियो होइन कि के भन्छ?
नि हो त।
अब यसो नाति केटालाई होइन लप पर्या लप लप पर्या पर्या छ होइन म्याम, चडक्क परेको सुरिलो परेको केटी बिहा गरिदिनु पर्यो होइन। त्यहाँदेखि खरानी उडाउँदै यहाँ के अरे जा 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 म्यामकोमा आएको फुक्दियो भन्नु पर्यो है।
नि तँ छिटो हुन्छस् कि का मकुनाको छिटो हुन्छ बिहा गर्नु गरिहालै?
तर तपाईँ फेरि रहेछ हामीले रोपेको इस्कुस त बल्ल फल्दैछ, अन्त कन्ने केटाहरूले रोपेको इस्कुस भएर ढिलो फलेको।
आगोलाई त मैले
आगोले बिहा गर्छ होला हौ
खोजिदिएँ भनिरहेको छु, भनिदिएँ भनिरहेको छु।
केटी। अहिलेको जमानामा लगन हो नि म्याम, अब कति बिहा माथि आयो है।
आयो त अन्त। अब
उयो राखेको छ कहाँबाट ल्याएको? आमामामा घरकै हो?
बारीमा अलिअलि रहेछ कि, अन्त उयो आँगनमा बिउ राखेकोमा भएको रहेछ हो।
अँ
भोलिलाई तरकारी टिपेको
रायोको सागमा त सुँगुरको मासुलाई कस्तो अँगालो मार्छ रायोको सागले, छप्पै छड्के हड्डी आमाम।
खाँदैन छ
मैले छोडेँ नि सुँगुरको मासु खानु हुँदैन जेठा छोरा भएर फेरि पाखरिन भएर होइन, खानु हुँदैन नि त हामीले होइन।
नखा नखानु।
तर म्याम सुँगुरको मासुलाई चाहिँ यसले कस्तो अँगालो मारेको चडक्क परेको है।
सुँगुरको मासुमा मिसाएर यसो च्याप्दै हाल्यो क्या, कस्तो मिठो हुन्छ।
अँ तर के गर्नु म्याम खानु हुँदैन होइन।
नखानु नखाने चिज।
ल अब म्याम अब चाहिँ जाति बस्नु ल,
ल भोलि बिहान आउँछस् चिया खानु?
सधैँ आउँछु नि म चिया खानु।
ए
तपाईँ नहुँदा सुनसान हुँदो रहेछ म्याम,
अब सबैलाई सुन्नै लाग्यो अरे।
सुनसान लाग्यो अब मलाई चाहिँ। चुलाहरू चिटिक्क लिपेको हुन्थ्यो नि त म्यामले त होइन।
आज हाम्रो रबिनाले लिपिराखिरहेको रहेछ। बिहान म आएँ होइन, काम गर्नेहरू सँगसँगै हाम्रो ज्वाइँहरू सँगसँगै तिनीहरूले झोलाहरू बोकिदियो, आएँ भनेर घरमा आएको त चाबी छामेको त छैन चाबी। यता पनि हेरेँ,
कहाँ जुत्तामा हालेको थियो होला नि। हामी नेपालीहरूले कहाँ राख्छ चाबी अन्त, नेपालीहरूले मिटरको माथि राख्दैन चाबी।
छैन रहेछ। अन्त मैले त मामा कामा घरमा गएर बात मारिरहेँ, आयो बुढी भने आएँ भने त्यहाँ बात मारेँ, चिया then हेरेँ,
ल भोलि त्यसो भए बोजूलाई म बिस्कुट ल्याइदिन्छु नि त।
सरस्वती चिया then भने
छ बिस्कुटहरू ल्याएको छ कि छैन? छैन होला अहिले।
ल्याएको छ।
छ, भोलि ल्याइदिन्छु म माथिबाट। त्यो के अरे त्यो यत्रो यत्रो मोटो मोटो परेको बिस्कुट, त्यो चौरी चौरी परेको बिस्कुट के भन्छ त्यो तपाईँहरूले भन्छ नि हौ कुनै के।
त्यो सिसाभित्र ढोक्रीमा हुने त्यस्तै ल्याएको छु मैले।
अँ हो त्यो। ल भोलि ल्याइदिन्छु म, तर भोलि म पनि बेलुका आइपुग्छु होला, भोलि ल्याइदिन्छु। ल आमा भोलि आ भन्दैछु त अब के पढेको पढेको नातिले अब भोलि चाहिँ बुझाउँछु, मिलाएर बुझ्नु नि ल।
भोलि चाहिँ कहाँ? ल
माथि दामी दामी पढ्नु गएको छु म अरे, भोलि चाहिँ बुझाउँछु ल म्याम। त्यसो भए चिया खानु पऱ्यो एकछिन चिया।
ल बिहामातिर हुन्छ कि हुँदैन?
बिहा कहिले पो बहिनीको?
11 तारिक शनिबार पर्छ।
11 तारिक हुनु पऱ्यो नि अब। सरौ लेख्नु त राख्छ होला, सरौ लेखेरै बुढो भयो म्याम हामी, अर्काको सरौ लेखेरै लगन गयो है,
लेख्नु पर्यो।
लेख्नै पर्यो। ल म्याम त्यसो भए म चिया खान्छु एक होइन। हाम्रो म्याम जाति भएछ, हाम्रो भिडियो हेर्नेले म्यामलाई सोधिरहेको थियो सबले, म्याम जाति भएछ। म्यामले अब ममता ब्यानर्जीले जस्तो चस्मा चडक्कै लाएर डाँडा गाउँ स्वाट्ठ घुमेर अब त म्यामले डल्लै चिन्छ छिर्के मिर्के कुखुराहरू। भाले लगेछ है, लगेछ।
लोगेछ रबिनाले लोगेछ हौ।
ल लु त्यसो भए म्यामको र मेरो भिडियो आज यतिमै अन्त गर्दछु। धन्यवाद। टाटा गरिदिनु म्याम, टाटा भनिदिनु न।
टाटा।
अँ ल।